नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म केही बेरको लागि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ। र आज कृष्ण जन्माष्टमी, म सबैजना अभिभावकज्यूहरूलाई कृष्ण जन्माष्टमीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैजना व्रतालु भक्तजनहरूलाई कृष्ण जन्माष्टमीको शुभकामना पनि छ। सविताजी, सुन खानजी, सविता भूषालजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई, विष्ट ऐश्वर्यजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते अनि स्वागत पनि गर्न चाहन्छु। सबैजनालाई नमस्ते, नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई, राजुजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, नमस्ते। म नवलपुरदेखि हेर्दैछु, सविताजी लेख्नु भएको रहेछ। ल, स्वागत छ हजुरलाई। विष्ट ऐश्वर्यजीलाई पनि नमस्ते। सबैजना अभिभावक, इन्द्रा राउतजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हेमाली सानीजीलाई पनि नमस्ते। प्रेम कुमार आचार्यजीले पनि म कैलालीबाट लेख्नु भएको रहेछ। ल, धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँबाट हजुरहरू जोडिनु भएको छ लेख्नु होला है। मेरो बाबु धेरै दुध खाँदैन किन होला भनेर लेख्नु भएको रहेछ शान्ति खत्रीजीले। कतै जिब्रोमा लेदो त आएको छैन? जिब्रोमा लेदो आउँदा पनि बच्चाहरूले स्तनपान गर्न मान्दैन। एकपटक जिब्रो हेर्नु होला त। सृष्टिजी, डाक्टर नमस्ते, 1 इयरको बेबीको कति आवर सुत्नुपर्छ भनेर लेख्नु भएको रहेछ। अनि कति टाइम खाना खुवाउने? 1 वर्षको बच्चालाई हजुरले 3 पटक खाना खुवाउनु होला होइन। दिनमा 17-18 घन्टा त सुत्नु पऱ्यो नि त है। बद्रीजीलाई नमस्ते, जोबी सुत्ती नमस्ते। नबिनाजीले डाक्टर नमस्ते, मेरो बाबु 9 महिना रनिङ हो, रुगा लाएर धेरै गाह्रो भएको छ, के गर्न सकिन्छ घरेलु उपाय भनेर लेख्नु भएको रहेछ। रुगा लाग्दा एउटा पहिलो कुरा त हजुर नाकहरू सफा राखिदिने गर्ला, नाकमा भएको त्यो म्युकसहरू सफाइ गर्ने, सलाइन नेजल ड्रप एक एक थोप्पा दुवै नाकमा 6-6 घन्टामा राखिदिनु होला। र बच्चा निदाको बेला एउटा डेप्चीमा पानी उमाल्ने र बाफ, यसको बाफ आफूले पनि शिशुले पनि लिन्छ। शिशुलाई आफ्नो छातीमा राख्ने अनि खास्टोले ढाक्ने, आफूले पनि बाफ लिने र शिशुले पनि लिन्छ। र बच्चाहरूलाई अलिकति मनतातो पानीमा थोरै कागतीको रस, थोरै अदुवाको रस गरेर अलिअलि सुप जसरी 2-4 चम्चा खुवाउन पनि सक्नुहुनेछ। समीक्षाजीले नमस्ते डाक्टर, मेरो बेबी 6 महिना कम्प्लिट भइन्, लिटो जाउलो पनि दिन मिल्छ भनेर लेख्नु भएको छ। मिल्छ हजुर, 6 महिना पुगेपछि जाउलो लिटो खुवाउने हो। निशाजीले 23 महिना बेबीको टिट माथि छ, तला 4वटा छ मात्र आएको छ भनेर लेख्नु भएको रहेछ। यो ठिकै छ त हजुर, कहिलेकाहीँ दाँतहरू ढिलो आउँदा आमाहरूलाई बुवाहरूलाई चिन्ता हुन्छ, त्यो नर्मल नै हो, चिन्ता नगर्नु होला। अमु जोशीलाई नमस्ते डाक्टर साहब, हजुर कहिले आउनुहुन्छ लमै भनेर राजनजीले सोध्नु भएको रहेछ। म शुक्रबार आउँछु हजुर, शुक्रबारको दिन आउँछु है। राधा श्रेष्ठजीले काठमाडौँ कहिले आउनुहुन्छ? मैले अहिले काठमाडौँ आउने प्रोग्राम त छैन, म अहिले दाङमा छु हजुर, दाङ तुलसीपुरमा छु, तुलसी बाल अस्पतालमा। म प्रत्येक दिन तुलसी बाल अस्पतालमै हुन्छु। हप्ताको एक दिन शुक्रबारको दिन म तुलसी सेटेलाइट हस्पिटल लमहीमा भेटिन्छु र लमही देउखुरी लगायत वरिपरि जिल्लाको बिरामीहरूले मलाई त्यहाँ भेट्न सक्नुहुन्छ शुक्रबारको दिन। सिर्जनाजीले नमस्ते, म अर्घाखाँचीबाट, धन्यवाद छ। सीताजी डाक्टर नमस्ते, मेरो बाबु 45 दिनको भएको छ, जन्डिस ठिक भएको छैन। 45 दिनको बच्चालाई अलिअलि जन्डिस हुनसक्छ, आँखाको पहेँलोपन अलिकति ढिला हराउँछ, जिउबाट हराइसकेको हुनसक्छ, आँखा मात्रै होला। आँखाको पहेँलो दागसँग डराउनु पर्दैन, किनभने सेतो रुमालमा बेसार राख्यो भने त्यसको दाग बस्छ नि है। त्यस्तै आँखाको यो कन्जक्टाइभामा पहेँलो स्टेन बस्दा त्यो धेरै दिनसम्म रहन सक्छ, चिन्ता नगर्नुहोला। आइसा हसेनजीले हेलो डाक्टर, म गोर्खादेखि, मेरो बेबी 5 महिना रनिङ हो, जन्मिँदा 3.6 केजी थियो, अहिले 6 केजी छ, वेट गेन राम्रोसँग नभएको हो डाक्टर। ठिक छ त हजुर, चिन्ता गर्नु पर्दैन। 3देखि 5 महिनामा बच्चाको तौल डबल हुनुपर्छ, हजुरको बच्चाको लगभग डबल छ, चिन्ता नगर्नु होला।
अविनाशजीले डाक्टर साहब मेरो भान्जीलाई 1.5 इयर भयो, पखाला लगाएको 3 दिन भयो, हिजो चेकअप गरेको मेडिसिन खुवाउन अझै ठिक भएको छैन, के गर्ने होला भनेर लेख्नु आएको रहेछ। प्रोबायोटिक खुवाइदिनु होला, जिङ्क चक्की खुवाइदिनु होला र जीवनजल पानी खुवाइदिनु होला। पिसाबको मात्रा कस्तो छ त्यो पनि विचार गर्नु होला। नर्मली यो बर्खे पखाला भाइरल डायरिया हुनसक्छ, एउटा दिशाको पनि जाँच गराउनु होला हजुर है। धन्यवाद छ हजुरलाई। जिब्रोमा लेदो त छ तर खासरी खुवाउने त भनेर लेदो छ भनेर लेख्नु भएको रहेछ। एउटा क्लोट्राइमाजोल माउथ पेन्ट 4 थोपा 4 पटक 4 दिन जति राखिदिनु होला हजुर है। सङ्गीताजीलाई नमस्ते डाक्टर साहब, मेरो बाबुको निधारमा सेतो सेतो थोप्ला छ भनेर लेख्नु भएको रहेछ। कस्तो थोप्ला, कतै फङ्गल इन्फेक्सन त होइन, एकपल्ट चेक गराउनु पर्ने हुन्छ। राज खड्का किङजीलाई नमस्ते डाक्टर साहब दुबईबाट, ल धन्यवाद छ राजजीलाई। उषाजीले लेख्नु भएको छ, डाक्टर मेरो बेबी 6 महिनाको छ, हार्टमा होल छ, के गर्नुपर्छ? अहिले केही पनि चिन्ता गर्नु पर्दैन। हजुरले इको त गराइरहनु भएको छ होला नि है। इको 3-3 महिनामा फलोअपमा इको गराउनु होला। प्रायः जसो मुटुको प्वालहरू बन्द हुने हुन्छ। हजुरको डाक्टर साहबले भन्नुभएको छ होला नि त, बन्द हुने प्वाल हो कि के हो भनेर एकपल्ट डक्टरसँग पनि सल्लाह गर्नु होला, कुन कस्तो प्वाल हो त्यो एकपल्ट रिपोर्ट भए थाहा हुन्थ्यो। रूप खड्काजीले 6 महिनाको बेबीलाई के के खानेबाट सुरु, दालको रस, गेडागुडीको रस, लिक्विड डाइटबाट सुरु गर्नु होला। लिक्विड जाउलो, खिचडी, लिक्विड डाइटबाट सुरु गर्नु होला हजुर है। नारायण पहाडीजीलाई नमस्ते, घमौरा बसेको हो कि के जस्तो लाग्छ भनेर लेख्नु भएको छ, एकपल्ट चेक गर्नुपर्छ। लक्ष्मीजीले डाक्टर नमस्ते, मेरो बेबी 7.5 वर्षको भयो, वेट 15.5 केजी, ठिक छ त हजुर? ठिक छ। दिपाजीले म सर्लाहीबाट लेख्नु भएको रहेछ, ल धन्यवाद छ। रोजनजीलाई सर नमस्ते। विष्टजीले मेरो बाबुलाई 6 महिना भयो खोकी लागिरहेछ, सिगानी धेरै बगिरहेछ, एउटा पानीको बाफ दिनुहोला, स्लाइन न्याजल ड्रप, नुन पानीको थोपा दुवै एक एक थोपा दुवै नाकमा राखिदिनु होला है, धन्यवाद छ। जुबीजीले सर्दी मात्रै लागेको छ, के गर्ने हो? पानीको बाफ दिनु होला हजुर, पानीको बाफ। इन्दिराजीले सर मेरो बाबु 7 महिनाको भयो, जिब्रोमा लेदो छ, के गर्ने होला? लिटो दुधमा बनाउन मिल्छ कि नै भनेर लेख्नु रहेछ। यो गाई भैँसीको दुध चाहिँ 1 वर्ष पुगेपछि मात्रै दिनुपर्छ, त्यही भएर हजुरले सकभर गाई भैँसीको दुधमा लिटो नबनाउनु होला है, धन्यवाद छ। र जिब्रोमा लेदो आछ भने क्लोट्राइमाजोल माउथ पेन्ट दुवै दुई दुई थोपा अथवा चार चार थोपा जिब्रोमा राखिदिनु होला। डाक्टर साहब 7 महिनाको बेबी पनि खाँदैन खाना भन्ने एकपल्ट चेक गराउनु होला। नारायणजीले म पोखराबाट, धन्यवाद छ। डाक्टर नमस्ते, अहिले बजारमा डिफ्रेन्ट भिटामिन D3 आउँदा रहेछ, कुन र कुन कम्पनीको हो? मैले यो लाइभ कार्यक्रममा ठ्याक्कै यो कम्पनीको दिनु भनेर मैले भन्न मिल्दैन। भिटामिन D3 हजुरहरूले एकपल्ट डाक्टर साहबको सल्लाह अनुसार दिनुहोला। कल्पनाजीलाई नमस्ते। सविताजीले डाक्टर साहब नमस्कार, मेरो नानी 3.5 मन्थको भइन्, उनले 2-3 आवर्समा 2-3 मिनट मात्र ब्रेस्ट फिडिङ गर्छिन् भनेर लेख्नु भएको रहेछ। एकपटक हजुरले बच्चाको लागि जिब्रोमा लेदो त छैन, एकपटक हेर्नु होला त जिब्रो है। लक्ष्मीजीले 3 इयर्सको भिडियो एक्सरे गर्न मिल्छ कि नै? नमस्ते डाक्टर साहब, 3 इयर्सको भयो, बाबुले एप्निया गर्छ, सुत्दा सास रोक्छ, नोजको प्रब्लम होइन लङ्सको हुनसक्छ कि भनेर गराउनु होला हजुर। इको भन्ने जाँच एकपल्ट डक्टरलाई भेटेर गराउन सक्नुहुन्छ हजुरले। सिर्जनाजीले 2.5 महिनाको छ, ब्रेस्ट फिडिङ मात्र गर्ने हो, तर आजभोलि 10-12 दिन भयो मेरो दुध नै खाँदैन भनेर लेख्नु आएको रहेछ। 2.5 महिनाको स्तनपानै गर्नु मान्दैन भने कतै जिब्रोमा लेदो त आएको छैन, पहिलो त्यो हेर्नुपर्छ हजुर है। अमृताजीले डाक्टर साहब मेरो प्रेग्नेन्सीमा थाइरोइड देखिएर मेडिसिन खाएको, बेबीलाई नि थाइरोइड देखेको छ कि के गर्ने भनेर लेख्नु भएको रहेछ। हो, बच्चाको TFT thyroid function test गराउनु होला है बच्चा जन्मिसकेपछि। धेरै राम्रो प्रश्न गर्नुभएको छ अमृताजीले। वास्तवमा यो धेरैजना आमाहरू जसलाई थाइरोइड हुन्छ उहाँहरूले मेरो बच्चालाई मैले जन्मिसकेपछि थाइरोइडको चेक गराउनु पर्छ कि पर्दैन भनेर एउटा जिज्ञासा राख्नु भएको हुन्छ। यदि आमालाई थाइरोइड थियो भने बच्चालाई पनि थाइरोइडको कमी हुनसक्छ, त्यही भएर बच्चा जन्मिने बित्तिकै हजुरहरूले थाइरोइडको चेक गराउनु होला र थाइरोइड यदि कम रहेछ भने डक्टरको सल्लाह अनुसार औषधि सेवन गराउनु पर्ने हुने रहेछ। किनभने बच्चाको दिमागको विकास 80% दिमागको विकास पहिलो 2 वर्षभित्र हुने भएको हुनाले थाइरोइड हर्मोनले दिमागको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले हजुरहरूले थाइरोइडको चेक गराउन जरुरी छ। रुटिनली पनि आमालाई नभए पनि एकपल्ट चेक जाँच गराउँदा राम्रो हजुर है।
डाक्टर साहब नमस्ते, मेरो बाबु 12 महिनाको भयो, 5-6 दिनदेखि भमिट गरिरहेछ, किन होला भनेर लेख्नु भएको रहेछ। 12 महिनाको बच्चा एकपल्ट चेक गराउनुपर्छ, के कारणले बान्ता भइरहेछ चेक गराउनुपर्छ। भिटामिन D3 कति एमएल खुवाउने हो भनेर लेख्नुभएको सम्झनाजीले, 1 वर्षभन्दा मुनिका बच्चालाई 400 इन्टरनेसनल युनिट खुवाउनु होला। 1 एमएलमा 400 छ भने, यदि 1 एमएलमा 800 छ भने 0.5 एमएल खुवाउनु होला हजुर। मेरो बाबुको स्वर सुकेको आवाज आउँछ भनेर मेरिनाजी लेख्नुभएको रहेछ, पानीको बाफ दिनु होला हजुर। पासाङजीले मेरो नानी 5 महिनाको भयो, भ्याक्सिन लगाउँदादेखि पानी जस्तो हरियो टोयलेट गर्छ, के गर्नुपर्छ होला भन्ने लेख्नु भएको रहेछ। नर्मल्ली स्तनपान गर्ने बच्चाहरूले हरियो रङको दिशा नै गर्छ, किनभने स्तनपान गर्छ बच्चाहरूले अनि पेटमा दुध जान्छ, पेटमा दुध गएपछि पेटलाई पचाउनको लागि पित्त थैलीले पित्त निकाल्छ, पित्तको रङ हरियो हुन्छ, त्यो कारणले गर्दा शिशुहरूले हरियो दिशा गर्न सक्छ। जतिपल्ट खायो त्यतिपल्ट पुचुर पुचुर दिशा गर्न सक्छ। पासाङजी जस्तै धेरै आमाहरूलाई मैले खाएको खानाले, मैले खाएको हरियो सागले गर्दा यस्तो भएको हो कि भन्ने एउटा चिन्ता हुन्छ। त्यस्तो होइन, ढुक्क भएर हजुरले पचाउन सक्ने सबै चिज खानु होला, त्यो नर्मल नै हो पासाङजी है त। धन्यवाद छ। डाक्टर साहब नमस्कार, मेरो बाबु 5 महिनाको भयो, जति बेला पनि मुखबाट फिज निकालिरहेको हुन्छ। नर्मली बच्चाहरूले र्यालहरू त निकाल्छ, त्यो नर्मल नै हो, तर कहिलेकाहीँ लेदो आउँदा पनि त्यसरी धेरै थुक निकाल्न सक्छ, एकपल्ट डक्टरलाई चेक गराउनुलाई। गीताजीले हेलो सर, मेरो बच्चा 18 भयो, खोकी लागेको छ, के गर्ने होला, औषधिले पनि भएन, एकपल्ट चेक गराउनु पर्छ हजुर, छाती चेक गराउनुलाई बालरोग विशेषज्ञलाई एकपल्ट चेक गराउनु होला। सर मेरो बाबु 3 वर्ष पुरा भएर 4 वर्ष, नारायणजी ल धन्यवाद छ हजुरलाई। मेरो कल्पनाजी मेरो बेबी पिसाब फेर्दा धेरै रुन्छ, उसको निद्रा नै डिस्टर्ब हुन्छ, डायपर लगाइदिन मिल्छ कि नै भनेर लेख्नु भएको रहेछ। नर्मल्ली सानो शिशुहरू 6 महिनाभन्दा मुनिको शिशुहरू पिसाब गर्नुभन्दा अगाडि एकदम अमेटिने बटारिने, पिसाब गरिसकेपछि आनन्द मान्ने गर्छ, त्यो एकदम नर्मल हो। डायपर सकभर घरमा बस्दा डायपरहरू प्रयोग नगर्नुलाई, कपडाको कटनको कपडाको रोल ले डायपर बनाएर लगाइदिनु होला। दिपाजी डाक्टर मेरो बेबी 10 महिनाको भयो, राम्रोसँग बस्न सक्दैन, खाना पनि मुखमै लिएर बस्छ भनी लेख्नु भएको रहेछ। एकपल्ट चेक गराउनलाई, कतै जिब्रोमा लेदो आउँदा पनि त्यस्तो हुनसक्छ, एकपल्ट चेक गराउनुपर्छ। डाक्टर साहब नमस्ते। रिताजीलाई, सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनुहोला। डाक्टर साहब नमस्ते, मेरो बाबु 3 महिनाको भयो, राति 10 बजे सुतेपछि एकैचोटि बिहान 6 बजे उठ्छ। त्यो त पनि नर्मल हो, चिन्ता गर्नु पर्दैन। तर रातिको समयमा हजुरले उठाएर बच्चालाई पैतलामा यसो यसो मसाज गरेर स्तनपान गराउनु गर्नुपर्छ है त। मेरो छोरी रुँदा सास रोकेको जस्तो रुन्छ, के गर्ने होला? एकपल्ट डक्टरलाई चेक गराउनुपर्छ है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। गौरी गौतमजीले ओखलढुङ्गाबाट लेख्नु भएको रहेछ। सबैजना अभिभावकज्यूहरूले हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ। आज कृष्ण जन्माष्टमीको दिन हजुरहरूले पूजा पनि गर्नुभयो होला। धेरै जसो आमा बुवा हजुरबुवा हजुरआमाहरू यो कार्यक्रममा जोडिनु भएको छ देश विदेशबाट दूरदराजबाट, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। काठमाडौँबाट लेख्नु भएको रहेछ, मेरो नानी हुँदैन हजुर भनेर लेख्नु भएको रहेछ। म कैलालीबाट, धन्यवाद छ। बाबुको नाइटो पाकेको छ, के गर्ने, एकपल्ट चेक गराउनुपर्छ। सविताजीले काठमाडौँबाट, मेरो नानीले दिशा गर्ने बेला अलिक गाह्रो हुन्छ, कब्जियत हुन्छ हो, कब्जियत हुन्छ। बच्चा यदि 6 महिनाभन्दा माथिको बच्चा हो, दिशा गर्दा गाह्रो हुन्छ, कब्जियत हुन्छ भने बच्चालाई रेसादार खानेकुराहरू प्रशस्त मात्रामा दिने गर्नुहोला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। डाक्टर साहब मेरो 5 इयर्सको राइट टेस्टिजमा फ्लुइड र घरेलु उपचार छ कि भनेर लेख्नु भएको रहेछ। त्यसरी घरेलु रूपमा सेकाउने काम गरिन्छ गाउँघरतिर, त्यस्तो नगर्नु होला। एकपल्ट डक्टरलाई चेक गराउनु होला हजुर। अन्डकोषमा यदि पानी जमेको छ भने एकपल्ट चेक जाँच गराउनु पर्ने हुन्छ। बच्चाको डक्टरलाई एकपल्ट गएर चेक गराउनु होला र एउटा भिडियो एक्सरे पनि गराउनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म यहाँ धन्यवाद दिन चाहन्छु। सर नमस्ते, म बङ्गलादेशदेखि हो। मेरो बच्चा जन्मिँदा 7 महिनामै जन्मिएको थियो र अहिले 5 महिना भयो, वेट पनि 4 केजी मात्रै छ। महिनाको 2-3 चोटि मात्र दिशा गर्छिन्, दिशा पनि एकदम कालो गर्छिन्, पिसाब चाहिँ दिनको धेरै चोटि पिसाब गर्नु नर्मल छ है। बेङ्गलोरदेखि लेख्नु भएको रहेछ लक्ष्मीजीले। र बच्चाको तौल जन्मिँदा प्रिम्याचुर बेबी, अहिले 5 महिनामा वेट पनि 4, अलिकति तौल त कम नै छ। जन्मिँदा कति थियो त्यो तौल पनि देखिदिनु भएको हुन्थ्यो। नर्मली बच्चाहरूले दिशा बार्छन्। एकपल्ट हजुरले आइरनको थोपा पनि खुवाइरहनु भएको छ बच्चालाई। यदि कहिलेकाहीँ आइरनको थोपा खुवाउँदा पनि उनीहरूले कालो दिशा गरेको हुनसक्छ, तर त्यस्तो दिशा टाइट छ, महिनामा दुईपल्ट मात्र गर्छन्, थाइरोइड फङ्सन टेस्ट एउटा जाँच गराउनुला हजुरले है त। धन्यवाद छ। डाक्टर, मेरो बाबु 4 महिनाको भयो, गिजा चपाउन गाज निकाल्छ, यति छिटो दाँत आउँछ र भनेर। आउन सक्छ, दाँत चाँडैमा आउन सक्छ। दाँत चाँडै आउँदैन पनि डराउनु पर्दैन, ढिला आउँदा पनि डराउनु पर्दैन। डाक्टर, मेरो बाबु 8 महिना भयो, केही खाना मान्दैन, किन होला? खाने दिने बित्तिकै रुन्छ, जन्मेदेखि राम्रोसँग स्तनपान पनि गरेन भनेर लेख्नु भएको रहेछ। एकपल्ट चेक गराउनुला हजुर, एकपल्ट बच्चालाई हेर्नै पर्ने हुन्छ। एकपल्ट अमृताजीले, डाक्टर नमस्कार, मेरो बेबी 12 डेजको छिन्, ब्रेस्ट फिडिङ गराउँछु बट दुध नपुगेर रुन्छिन्, अनि फर्मुला खुवाउँछु एक दिनमा 30 ml जति मिक्स गरेर गर्नाले बेबीलाई असर त गर्दैन। सकभर फर्मुला फिड नखुवाउनु होला हजुर, स्तनपान स्तनपान स्तनपानमै जोड दिनु होला। हजुरले जति स्तनपान गर्यो त्यति हर्मोन निक्लिन्छ र हर्मोनले दुध निकाल्ने हो। त्यही भएर म हजुर लगायत सम्पूर्ण आमाहरू यो कार्यक्रममा जोडिनु भएको छ, म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले आफ्नो शिशुलाई स्तनपान मात्रै गराउनुला 6 महिनासम्म है त। सम्झनाजीले डाक्टर बच्चालाई भिटामिन D3 कति एमएल खुवाउनु पर्छ भनेर लेख्नु भएको रहेछ। बच्चालाई भिटामिन D3 1 ml 400 international unit भएको भिटामिन D3 1 वर्षभन्दा मुनिका बच्चालाई 1 ml खुवाउनु होला र यदि 1 ml 800 छ भने 0.5 ml मात्र खुवाउनु होला है त। सूचना लामाजी, नमस्ते डाक्टर, म सिक्किमबाट, मेरो नानी 8 महिना पुग्यो, 6 मन्थदेखि पनि खुवाउन स्टार्ट गरेको बट त्यही पनि खाँदैन र जन्मकोदेखि अहिलेसम्म सुत्दैन, त्यतिकै राति मुस्किलले सुत्छ, दिनमा त्यत्तिकै सुत्दैन। बच्चाहरूलाई सुताउन एकदम गाह्रो हुन्छ, यिनीहरूलाई अलिकति पिसफुल इन्भाइरोमेन्टमा सुताउने गर्नुहोला र अलिकति अँध्यारो कोठा बनाउनु होला, त्यो बिस्तारै त्यो बानी पर्छ है त। धन्यवाद छ हजुरलाई। मेरो बेबी जन्मिँदा 1.5 केजी थियो, अहिले 4 महिनामा 4 केजी छ। शान्तिजी लेख्नु भएको रहेछ, ठिकै छ त हजुर है। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। सर नमस्कार, म बर्दियादेखि, मेरो बाबु 47 डेजको भयो, दिशा गर्दा पहेँलो पानी जस्तो दिशा दिनमा धेरै पटक गर्छ भनेर उपमाजी लेख्नु भएको रहेछ। नर्मल्ली स्तनपान गर्ने बच्चाहरूले जतिपटक स्तनपान गर्यो त्यति पुचुर पुचुर दिशा गर्छ, कहिले पहेँलो रङको अन्डा फाटेको जस्तो, कहिले हरियो दुध हरियो हरियो, कहिले दुध फाटेको जस्तो, कहिले अन्डा फाटेको जस्तो दिशा गर्छ, त्यो नर्मल नै हजुर है। डाक्टर मेरो बेबी 1 इयरको भयो, 8 केजी छ, ठिक छ त हजुर, ठिक छ। डाक्टर बच्चालाई गाई भैँसीको मिल्क जाउलोमा हालेर खुवाउनु मिल्छ? मिल्दैन, 1 वर्ष पुगेपछि खुवाउनु होला हजुर, 1 वर्ष पुगेपछि खुवाउनु होला। प्रदीपजीले डाक्टर मेरो बाबु 7 महिनाको भयो, बनाना ग्रेप्स दिन मिल्छ कि नै? पहिले निमोनिया भएको थियो, उसलाई फ्रुट्स दिन होला, समटाइम कफ गर्छ भनेर लेख्नु भएको रहेछ। दिन मिल्छ हजुर, मौसम अनुसारको फलफुलहरू दिन मिल्छ, तर अङ्गुर दिँदा अङ्गुरलाई जहिले पनि पखालेर अङ्गुर बाहिरको बोक्रा फालेर मात्र दिने गर्नु होला, किनभने कहिलेकाहीँ त्यो अङ्गुरमा सङ्क्रमण हुने डर हुन्छ है त। झिँगा पनि त्यसमै गएर बस्छ नि त अङ्गुर है, गुलियो हुन्छ, अनि त्यही भएर त्यसलाई तातो पानीले धोएर बोक्रा बाहिरको बोक्रा फालेर मात्र दिने गर्नलाई। अनि सागरजीले हस्पिटल कति बेला, म एकछिनमा आउँदैछु हजुर है त, धन्यवाद छ। नाक बन्द भएको बेला 1 मन्थ जति भयो भनेर लेख्नु भएको रहेछ। स्लाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। सबिनाजीले डाक्टर नमस्ते, मेरो छोरी 18 महिना रनिङ भइन्, खानामा त खान्थिन् नि तर पनि धेरै कमजोरी दुब्लो देखिन्छन्, किन होला भनेर लेख्नु भएको रहेछ। खाना खाइरहेको छिन्, अलिअलि दुब्लो पातलो छिन् भने डराउनु पर्दैन हजुर, धेरै मोटो बच्चाहरू पनि स्वस्थ हुँदैन, ओबेस बच्चाहरू पनि स्वस्थ हुँदैन। डाक्टर साहब 7 महिनाको बेबीलाई नुन पटक्कै दिनु हुँदैन हो, 1 वर्ष पुगेपछि मात्रै नुन दिनु होला है त, धन्यवाद छ। मेरो बाबु अराउन्ड 4 महिनाको भयो, ओन्ली ब्रेस्ट फिडिङ मात्र गराएको छु, अहिले बाबुले पोटी नगरेको 4 दिन भयो, सुसु चाहिँ भरिएको छ, कहिलेकाहीँ चाहिँ पिर छ, के भएको होला भनेर लेख्नु भएको छ। नर्मल बच्चाहरूले दिशा बार्न सक्छ, 9-10 दिनसम्म पनि दिशा गरेको छैन, स्तनपान राम्रै गरेको छ, पेट फुल्लिएको छैन भने डराउनु पर्दैन, त्यो नर्मल नै हो। डाक्टर म नुवाकोटबाट, मेरो बाबु 7 महिना भयो, घमौराको आएको 1 महिना भइसक्यो भने बच्चाहरूलाई यसरी घमौरा आउँदा एउटा क्यालामाइन लोसन लगाइदिनु होला, हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नु होला, एकदम ओइल र प्रत्येक दिन नुहाइदिने गर्नु होला हजुर है। 7 महिनाको बच्चा 7.5 केजी ठिक छ त हजुर? ठिक छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हजुर धेरैजना अभिभावकज्यूहरू यो कार्यक्रममा जोडिनु भएको छ। हजुरहरू जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हजुरहरू जति सेयर गर्यो त्यति दूर दराज भएको आमा बुवा हजुरबा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेरो बाबु 1 महिनाको भयो, ज्वरो आएको छ, पेट पनि फुलिएको छ भनेर लेख्नु भएको रहेछ। 1 महिनाको बच्चाले ज्वरो आएको छ भने साधारण सिटामोलको थोपा बच्चाको वेट अनुसार, जस्तो बच्चाको वेट 5 केजी छ भने 5 थोपा 6-6 घन्टामा 2 दिन जति खुवाउनु होला। यदि ज्वरो धेरै आयो, स्तनपान गर्न मानेन, पिसाबको मात्रा कम भयो, बच्चा एकदम इरिटेबल भयो भने तुरुन्तै आफ्नो बालरोग विशेषज्ञलाई अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनु होला। डाक्टर साहब नमस्ते, म बेङ्गलोरदेखि, मेरो बेबी जन्मिँदा 3 केजी थियो, अहिले 8 महिनामा 7.5 केजी भनेर लक्ष्मी बोहराजी लेख्नु भएको रहेछ। धन्यवाद छ हजुर, त्यो नर्मल नै छ, वेट एकदम ठिक छ। मैले थोरै थोरै 4 पटक दिन्छु। उमाजीले 7 महिनाको बच्चालाई ठिक छ त हजुर? ठिक छ है। नमस्ते डाक्टर, मेरो बच्चा 1 इयर्सको भयो, बाल बाल टस मात्र बस्छ, किन जम्मा 6.5 केजी छ भनेर। 1 वर्षको बच्चा जन्मिँदा पनि कम थियो होला होइन, जन्मिँदा कम थियो, तौल 6 किलो कम नै हो। एकपटक अन्य विकासका क्रमहरू के कस्तो छ एकपटक चेक गराउनुपर्छ हजुर। कृष्णजीले मेरो नमस्ते डाक्टर साहब, मेरो बाबुको नाक बन्द मात्र हुन्छ र सास ठुलो ठुलो मात्र गर्छ, एकपल्ट डक्टरलाई चेक गराउनुलाई सलाइन नेजल ड्रप एक एक थोपा राख्नुलाई। यो कार्यक्रममा मैले ठ्याक्कै बच्चाहरूको अवस्था के छ मोटामोटी रूपमा स्क्रिनिङ जस्तो हजुरहरूको मोटामोटी भन्न सक्ने हो। हजुरहरूले अब समस्या छ भने एकपटक नजिकको स्वास्थ्य, किनभने बच्चाहरूलाई हेरेरै चेक गरेर मात्रै बच्चाको समस्या थाहा हुन्छ। आमा बुवालाई अगाडि राखेर, आमा बुवाहरूबाट हिस्ट्री सोधेर, बच्चाहरूलाई निगरानी गरेर हेरेर मात्रै भन्न सकिन्छ बच्चाको के जाँचहरू गर्नुपर्ने हुन्छ, टेस्टहरू गर्नुपर्ने हुन्छ है। त्यही भएर त्यस्तो समस्याहरू छ भने एकपटक डक्टरलाई चेक गराउनु पर्ने हुन्छ। सीताजीले घमौरामा हजुरले क्यालामाइन लोसन लगाइदिनु हजुर है त। धन्यवाद छ। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनु त, सबैजनालाई मेरो अनुरोध छ। राति स्तनपान कतिपटक गराउने डक्टर? राति 3देखि 4 घन्टामा 7 महिनाको बेबीलाई 4 घन्टा 4 घन्टामा गराउँदा पनि हुन्छ हजुर है। नमस्ते डक्टर, मेरो बाबु 1 महिनाको भयो, भमिट गरिरहन्छ। 1 महिनाको बच्चाले ग्यास्ट्रो ओइसोफेजियल रिफ्लक्स हुन्छ, उनीहरूलाई जहिले पनि ठाडो बनाएर, यसरी ठाडो बनाएर कम्तीमा पनि 20 मिनट जति हजुरहरूले यसो यसो गरेर तलदेखि माथि डकार्ने गर्नु होला है त। डक्टर मेरो बेबी 1 इयरको भयो, मासु दिन मिल्छ? मिल्छ हजुर। चौधरीजीले विराटनगरबाट लेख्नु भएको रहेछ। पर्वतबाट सम्झनाजीले 7 महिनाको बच्चाको वेट गेन गर्न के के खुवाउने हो? दालको रस, गेडागुडीको रस, दाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी सबै खुवाउनु होला र स्तनपान गराइराख्नु होला। चितवनबाट कृष्णजीले, जुबीजीले कैलालीबाट सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। डाक्टर आमालाई ज्वरो आएको बेला बच्चालाई स्तनपान मजाले गर्न मिल्छ? मजाले। प्रायः जसो आमाहरूलाई भाइरल ज्वरो आउन सक्छ, त्यस्तो अवस्थामा मास्कहरू लगाउनु बेला बेलामा साबुन पानीले हात धुनु होला, तर बच्चालाई स्तनपान गराउनु मिल्छ। यो हजुरले मात्रै होइन, धेरै आमाहरूले मलाई जिज्ञासा गर्ने गर्नुहुन्छ। ज्याकी विष्टजीले नमस्ते, म दार्चुलाबाट लेख्नु रहेछ। ल ज्याकीजीलाई पनि यहाँ स्वागत छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। रिताजीले डाक्टर साहब नवलपुरबाट, मेरो नानी 5.5 महिनाको भयो, दिनमा 10-12 पल्ट हाच्छिउँ गर्छ, त्यो नर्मल हो हजुर? रोल नर्मल हो। निरिताजीले रोल्पाबाट लेख्नु भएको रहेछ। डाक्टर नमस्ते, मेरो नानी 8 महिनाको भयो, उसलाई वाटर त्यति खुवाउन मन दैन, अनि पिसफुल इन्भाइरोमेन्टमा सुताउँदा नि दिनमा सुत्दैन, रातिमा कम्ती सुत्छ, किन होला भनेर लेख्नु भएको रहेछ। बिस्तारै बानी पर्छ हजुर, आफू पनि बच्चासँग केही बेरको लागि सुत्ने गर्नु होला र उनीहरूलाई आमासँग सँगै भयो भने उनीहरूलाई सुरक्षित महसुस हुन्छ र उनीहरू निदाउँछ र आमा नभएर एक्लै सुताउन खोज्नुभयो भने उनीहरू नसुत्न सक्छ। त्यही भएर एउटा तरिका भनेको बच्चासँग आफू पनि सुत्दिने गर्न सृजनाजी है। धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ।
डाक्टर नमस्ते, मेरो बाबु 10 वर्षको भयो, उसको अन्डकोशमा पानी साना र माथि छन् अनि लिङ्ग पनि खासै उत्तेजित हुँदैन। एकपल्ट डक्टरलाई चेक गराउनु होला बिन्दुजी है, चेक गराउनु पर्ने हुन्छ। र आज कृष्ण जन्माष्टमी, म यो कार्यक्रममा धेरैजना आमाहरू जोडिनु भएको छ। हजुर सबैजनालाई कृष्ण जन्माष्टमीको म शुभकामना दिन चाहन्छु र हजुरहरूले मनले सोचेको प्रार्थना, मनले मागेको प्रार्थना पुगोस्। सबैजनाको शिशुहरूको म सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। डाक्टर, मेरो बेबी 3 महिनाको भयो, राति कति कति घन्टामा ब्रेस्ट फिडिङ गराउने? कम्तीमा पनि 3देखि 4 घन्टाको बिचमा स्तनपान गराउनु होला हजुर है मुनाजी। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। सर, मेरो बेबी 1 वर्षको भयो, अझै आफै उठ्दैन। 1 वर्षको बच्चा उठ्नुपर्ने हो, एकपल्ट चेक गराउनुला। अन्य विकासका क्रमहरू के कस्तो छ एकपल्ट चेक गराउनु पर्ने हुन्छ है, चेक गराउनुला, डाक्टर साहबलाई चेक गराउनु होला। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। जोशीजी, अञ्जलाजी, सबैजनालाई यहाँ स्वागत पनि गर्न चाहन्छु। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। 7 मन्थको बेबीलाई 1 पिक मटन नि दिन्छु, जाउलोमा मजाले दिन मिल्छ, दिनु होला है त। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरू यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। यो कार्यक्रमलाई हजुरले जति सक्यो सेयर पनि गरिदिनु होला। हजुरले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ, किनभने हजुरलाई जस्तो अर्को आमालाई, अर्को बुवालाई, अर्को हजुरबुवालाई, अर्को हजुरआमालाई पनि यो मनमा जिज्ञासाहरू हुनसक्छ। 50 दिनको बच्चाको थाइरोइड 8 छ भनेर लेख्नु भएको छ, ठिकै छ, अहिले चिन्ता नगर्नु होला, फेरि 1 महिनापछि रिपिट गर्नु होला हजुर। डाक्टर नमस्ते, मेरो बाबु 9 महिनाको भयो, जहिले टिटे दिशा गर्छ, टाइट दिशा गर्छ भने अलिकति फाइबर रेसायुक्त खानेकुराहरूमा जोड दिनु होला है त चौधरीजी। अलिकति यो उमेरमा बच्चाहरूले दिशा अलिक टाइट नै गर्छ र त्यस्तो अवस्थामा हरियो सागसब्जी, रेसादार खानेकुराहरू जाउलोमा राखेर दिने गर्नुहोला। पानी अलिकति पानीको मात्रा पनि बढाइदिनु होला, अघि भन्दा बढी पानी दिनु होला है। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरूले सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै आज पर्न गयो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा पनि सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई म शुभकामना व्यक्त गर्दै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। अहिलेलाई नमस्ते, शुभ दिन, बाई बाई।